यो स्वास्थ्य स्वयंसेविका सङ्गठनबाट नेतृत्व गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र यो भरतपुर महानगरपालिकाभित्रका 29 वडाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा, यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका लगभग 207 जना नै यहाँ सहभागी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। सम्पूर्ण स्वास्थ्य स्वयंसेविका साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रम एकदमै छोटो कार्यक्रम, एउटा आकर्षक र महत्त्वपूर्ण कार्यक्रम, एउटा अन्तर्क्रिया कार्यक्रम यहाँ आयोजना भएको छ। सर्वप्रथम त म यो स्वास्थ्य स्वयंसेविका र हाम्रो यो मोचन संस्था होइन हजुरको अध्यक्षज्यू उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले धेरै पहिलादेखि कमसेकम मेयरसँग एउटा अन्तर्क्रिया कार्यक्रम महिला स्वास्थ्य स्वयंसेविका, अझ उहाँले त यो महानगरभित्रका अन्तर्गत रहेका जति पनि अब नर्सिङ क्षेत्रमा कार्यरत नर्सहरूसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर उहाँले जहिले भनिराख्नुहुन्थ्यो। अब त्यो कार्यक्रम अलि पछि हुन्छ होला, तर स्वास्थ्य स्वयंसेविकासँग आज यो कार्यक्रम आयोजना भएको छ। खास गरेर उहाँहरूको विशेष पहल र सक्रियताबाट यो कार्यक्रम आयोजना भएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट र म प्रमुख हैसियतबाट आयोजक साथीहरूलाई र सम्पूर्ण उपस्थित साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब यहाँ खास गरेर स्वास्थ्य स्वयंसेविकाको क्षेत्रमा महानगरपालिकाले के कसो गर्यो भन्ने कुराहरू पनि लगभग आइसकेको छ। पूर्ववक्ता साथीहरूबाट समग्र कुराकानी पनि आएको छ। अब आदरणीय डाक्टर साहब भरतपुर अस्पतालका अध्यक्षज्यूबाट पनि धेरै विषयवस्तुहरू आइसकेको छ। खास गरेर हामी निर्वाचित भएर आइसके पछाडि हामीले अब के कसो गर्न सकियो समग्र महिलाको क्षेत्रमा भन्ने कुरा पनि हामी सबैले प्रत्यक्ष अनुभूति गरेकै छौँ। अब समग्र अब महिला मेयर हुनुको नाताले महिलाको क्षेत्रमा मात्र गर्न त अलिकति अब त्यो सम्भव हुँदैन, त्यो जायज पनि हुँदैन। समग्र हिसाबले गर्नु पर्यो, एउटा पुरुषले भन्दा अझ अगाडि बढेर सबै पक्षलाई समेटेर एउटा नेतृत्व प्रदान गर्नुपर्ने एउटा आवश्यकता, त्यो एकदमै एउटा चुनौती पनि थियो। त्यही माथि अब महिला हुँदाखेरि अलिकता महिलाको पक्षमा केही गरौँ भन्ने त चाहिँ थोरै धेरै अलिअलि फरक त पर्ने नै हुन्छ। त्यसै अर्थ सबभन्दा पहिला हामी निर्वाचित भएपछि पहिलो निर्णय भरतपुर अस्पतालमा उपचार गर्ने सम्पूर्ण महिलाहरू, यहाँ महानगरवासी मात्रै होइन कि देशैभरि जो जो त्यहाँ उपचार मा आउनुहुन्छ महिलाहरूका लागि र ज्येष्ठ नागरिक पनि भनेर हामीले निर्णय गरेका थियौँ र पछिल्लो चरण अपाङ्गता भएका व्यक्तित्वहरूका लागि पनि भनेर हामीले निःशुल्क ओपिडी शुल्क निःशुल्क भनेर निर्णय हामीले गऱ्यौँ। पहिलो निर्णय कामको सुरुवात त्यहाँबाट हामीले गऱ्यौँ, महिलाको सन्दर्भमै थियो, हामीले गरेको पहिलो निर्णय महिलाका सन्दर्भमै थियो। यसकारण मलाई गर्वको पनि अनुभूति हुन्छ कि महिला मेयर हुँदै गर्दाखेरि महिलाको पक्षमा पहिलो निर्णय गरेँ, त्यो निर्णय एकदमै सही थियो, वस्तुवादी थियो, व्यवहारिक थियो भन्ने कुराको अहिलेसम्म पुष्टि भएकै छ। लगभग वर्षको वार्षिक हामीले 60 लाखभन्दा बढी बजेट भरतपुर अस्पताललाई त्यो बापत हामीले शुल्क त्यो रकम हामीले बुझाइराखेका छौँ। यसकारण यो मानेमा म प्रमुखको हैसियतबाट मलाई गर्व महसुस भएको छ र आगामी दिनमा पनि यसले निरन्तरता पाउनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को अब महिला अरू समग्र हिसाबले त विकास यो समृद्धिमा कतिको नेतृत्व प्रदान गर्न सक्यो या सकेन भन्ने कुरा आम महानगरवासी जनता र महानगरवासी मात्रै होइन कि देशवासी सबैले राम्ररी मूल्याङ्कन गरिराख्नु भएको छ, महसुस गरिराख्नु भएको छ। कुनै पुरुषभन्दा कम छैन भन्ने कुराको एउटा पहिचान दिन थोरै धेरै सकेको छ भन्ने कुरामा पनि मलाई थोरै गर्व नै हुन्छ, किनकि आजसम्म कसैले पनि महिला मेयर भएको भरतपुर महानगरपालिकामा सबै क्षेत्रमा काम अलिकति भएन है, अलिकति कमी रह्यो, कमजोरी रह्यो, गर्न सकेन, पुगेन भन्ने स्थिति छैन। कुनै पुरुषको अहिले चर्चा छैन जति कि भरतपुर महानगरपालिकाको मेयरको चर्चा। म मेयर आफू भनेर भन्दैछैन, मेयर संस्था हो। महानगरपालिकाको एउटा सरकारी एउटा भनौँ न सङ्घीयता पछिको एउटा कार्यकारी एउटा तह, पालिका, सरकार, स्थानीय सरकार, सिंहदरबारको अधिकार जनताको घर आँगनमा भनेर जुन मर्म, भावना, मूल्य, मान्यताका लागि हामी हिजो सङ्घर्ष गरेका थियौँ र जे उपलब्धि हासिल गरेका थियौँ, सङ्घीयता पछिको पहिलो संस्थापक एउटा मेयरको रूपमा रहँदाखेरि पनि मलाई गर्व नै महसुस भएको छ। समग्र विकासको हिसाबले पनि समग्र विकास, भरतपुरको विकास समग्र अब समन्वय, सबैतिरको समन्वय, सहकार्य होइन, हामीभन्दा माथिल्लो तहका सरकारसँगको समन्वय, अब प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वय, बजेट ल्याउने कुरा, ठुला ठुला परियोजनाहरू, बजेट योजना कार्यक्रम हरेक चिजहरूमा जे जति गर्न सकियो त्यसमा एकदमै अब एउटा चाहिँ समन्वयकारी सन्तुलन मिलाएर सन्तुलित ढङ्गबाट एउटा त्यो अब उपलब्धिहरू हामीले सफलताहरू हासिल गरेका छौँ। त्यसर्थ यो छोटो समयमा हिजो 20औं 30औं वर्ष हुन नसकेका कामहरू अब समग्र विकास अब पूर्वाधारका हिसाबले अब सबै सबै क्षेत्रमा यो क्षेत्र मात्रै भयो भन्ने पनि छैन। भन्दाखेरि कतिपय मान्छेहरू भन्ने गर्नुहुन्छ कि अब महानगरपालिकामा सडक पिच गरेर मात्रै विकास हुन्छ र भन्नुहुन्छ। अब गर्नुपर्ने के रहेछ? पहिलो त सडकै हो, सडक विकासको पहिलो आधार सडक पूर्वाधारै हो। त्यसर्थ सडक यहाँको लागि आवश्यकता थियो। हिजो हामी यहाँबाट मेघोली जाँदा के थियो, हिजो हामी यहाँबाट जगतपुर जाँदा के थियो, भित्री सडकहरू अरू सडकहरू गाउँ गाउँमा वडाहरू, अहिले जो वडा महानगरपालिकाका वडा छन् गाउँका वडाहरू हिजो 500 मिटर बाटो पिच थिएन, आधी किलोमिटर बाटो पनि पिच थिएन, कति पनि पिच नभएका वडाहरू पनि हाम्रा थिए। मुस्किलले 500 मिटर 600 मिटर 700 मिटरका पिच थिए कतिपय वडाहरूमा। अब हामीलाई पिच हेरेर गाउँबाट यहाँ बजार आउनु पर्थ्यो, सहर आउनु पर्थ्यो। सहरका सडकहरू पनि हामी देख्थ्यौँ। यही तपाईँको हुलाकी सडकहरू के थिए, अनि यहाँ चाहिँ अब यो बुद्ध चोक, यो त्रिचोक बुद्ध चोकको सडकको अवस्था के थियो, बजारतिरका मिलन रोडहरू, अब शहीद चोक बेलचोकको सडकको अवस्था के थियो, यही उद्योग वाणिज्य सङ्घ अगाडिको सडकको अवस्था के थियो, भित्री सडकहरू गल्ली गल्लीहरू कुन हालतमा थिए, सडकका पिचहरूको अवस्था पनि के थियो, हामी त्यहाँबाट प्रत्यक्ष त्यसमा हामी प्रत्यक्षदर्शी नै छौँ। धेरै भन्न पनि जरुरी छैन। बजारको अवस्था त यस्तो थियो, गाउँको त केही पनि थिएन विकास। अहिले गाउँमा भन्यो भने एउटा वडामा घटीमा पनि 30 किलोमिटर 35 किलोमिटर 40 किलोमिटर बाटो पिच भएको छ। यत्तिकै हामीले 610 किलोमिटर भनेका छैनौँ, हामीले समग्र त्यसको डाटा यकिन गरेर हामी भनिराखेका छौँ। महानगरपालिकाले पुस्तिका पनि हामीले प्रकाशन गरिसकेका छौँ। त्यो तथ्याङ्कले बोलेको कुरा हो। हामीले न्यूनतम भनेका छौँ। 4 वर्षको हाम्रो 610 किलोमिटर बाटो त हामी यो 5 वर्षको समग्र समीक्षा पुस्तिका निकाल्दैछौँ। हाम्रो 5 वर्ष कार्यकालको पुस्तिका हामी निकाल्दैछौँ। 5 वर्ष कार्यकालको हामीले डकुमेन्ट्री पनि, भिडियो डकुमेन्ट्री पनि हामी निकाल्दैछौँ। हिजो 5 वर्ष अगाडि के थियो भरतपुरको, अहिले 5 वर्ष पछाडि के रह्यो भरतपुरको, कति गर्न सक्यौँ या सकेनौँ, विकासले कस्तो फड्को मार्यो। यहाँका अब सडक पूर्वाधार मात्रै होइन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सहकारी हरेक क्षेत्रमा महानगरपालिकाले के गर्यो त, के सुधार गर्यो, कति हामीले चाहिँ गर्न सक्यौँ जनताको भावना बुझेर भन्ने कुराहरू समग्र हामीले चाहिँ तथ्याङ्कमा पनि बोल्छौँ। हामीले चाहिँ अब के भन्छन् छापामा पनि बोल्छौँ, छापा उसमा पुस्तिकामा पनि हामीले भिडियोमा पनि हामी त्यो एउटा डकुमेन्ट्रीको रूपमा पनि प्रत्यक्ष देख्न मिल्ने गरी, हेर्न मिल्ने गरी पनि त्यो प्रकाशन गर्दैछौँ। त्यसले पनि सबै चिजहरू हाम्रो त्यहाँ प्रस्तुत गर्नेछ। मैले भन्न खोजेको समग्र हिसाबले यसरी छ। र अहिलेसम्म एउटा महिलाले नेतृत्व गरेको यत्रो महानगरपालिका हो नि त। देशमा सङ्घीय निर्वाचन क्षेत्र 165 छ, प्रदेशका सयौँ छन्, अब त्यसै गरी होइन अब धेरै छन्, अब उहरू पालिकाहरू 753 छन्, महानगरपालिका त जम्मा 6वटा छन् देशका। स्थानीय तहमध्ये 753 स्थानीय तह जम्मा महानगरपालिका भनेको 6वटा मात्रै हो। देशैभरि जम्मा 6वटा सिटी, सहर, मेट्रो सिटी जम्मा 6वटा, एउटा 6वटा मध्ये एउटामा मेयरले नेतृत्व गरिराख्दाखेरि एउटा गर्वको पनि महसुस हुन्छ। म केही गरेर देखाउँछु सङ्कल्प मैले बोकेकै थिएँ कि भोलिको दिनमा महिलाहरूले नेतृत्व गर्ने अवसर मिलोस् भनेर पनि आफूले अवसर पाउँदाखेरि भोलि आउने पिँढीहरूलाई पनि अथवा भोलि कुनै पनि राजनीतिक पार्टीहरूले कुनै पनि राज्यको कुनै पनि निकायले एउटा अवसर दिँदाखेरि महिलालाई दिनुपर्छ भन्ने कुराको एउटा बलियो प्रमाण हामीले पेस गर्नुपर्छ भन्ने हिसाबले पनि काम गरेको। वास्तवमा भन्यो भने भोलिको हाम्रा पिँढीहरूलाई पनि एउटा अवसर हाम्रो कर्मले त्यो अवसर प्राप्त होस् भन्ने हिसाबले पनि अहिले हामीले जसले अवसर पाएका छौँ त्यो गरेर देखाउनुपर्छ भन्ने सङ्कल्प महानगरपालिकाको मेयरको हिसाबले मैले काम गरेको। त्यसर्थ म गर्वका साथ भन्छु कि अब कुनै पुरुष मेयर र महिला मेयरमा सायद हामी अरूभन्दा एक स्टेप अगाडि नै छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा अनुभूति, मेरो समग्र अनुभूति, मेयरको एउटा अनुभूति म यहाँहरूको बिचमा राख्न चाहेँ। र अब समग्र हिसाबले त भयो। यो सँगसँगै मैले अघि भने पहिलो निर्णय, अब त्यसपछि महिलाको सन्दर्भमा हामीले छुट्टै धेरै सेक्टरहरूमा गरेका छौँ महिलाको। अब यही स्वास्थ्य स्वयंसेविकाको पनि अब सङ्घीय सरकार प्रदेश सरकारबाट यातायात खर्च, सञ्चार खर्च यो त्यो भनेर त आइराखेको छ मासिक न्यूनतम। फेरि यो भोलिन्टियरली सेवा भएको कारणले गर्दाखेरि नामै छ स्वास्थ्य स्वयंसेविका, भोलिन्टियर सर्भिस हो नि यो। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै अब एउटा चाहिँ नियमित पारिश्रमिक, अब तपाईँहरू त होइन तोकिएको कर्मचारी अथवा खटाइएको भन्दा पनि भोलिन्टियरली गरेको कारणले गर्दाखेरि अब यो एउटा भोलिन्टियर सर्भिस हो। तैपनि एउटा न्यूनतम अब अरू सबै खर्च आफ्नै भए तापनि न्यूनतम भनेर स्वास्थ्य यातायात र चाहिँ सञ्चारको अहिले भर्खरै पछिल्लो चरण मात्रै, यो पनि पछिल्लो चरण भएको हो, सङ्घीय सरकार र प्रदेश सरकारबाट भएको हो। तर पनि अब महानगरपालिकाको तर्फबाट पनि यहाँहरूले हामी निर्वाचित भएर आइसके पछाडि महानगरपालिकाको मेयरको कार्यकक्षमा यहाँहरू धेरै पटक आउनुभयो, यहाँहरूले जे जे माग लिएर आउनुभयो सकेसम्म त्यो मागहरू पुरा गर्ने कोसिस हामीले गऱ्यौँ भन्ने मलाई लाग्छ। अब खास गरेर यहाँ चाहिँ महानगरपालिकाको तर्फबाट यातायात खर्च भनेर हामीले मासिक 4000को दरले यातायात खर्च सङ्घीय सरकारले कि प्रदेश सरकारबाट पनि छ, त्यो बाहेक पनि हामीले महानगरपालिकाको तर्फबाट पनि हामीले गरेका छौँ। त्यसै गरी चाडबाड खर्च यहाँहरूको माग थियो, चाडबाड खर्च दिनु पर्यो कमसेकम न्यूनतम भन्ने यहाँको जो माग थियो, जायज माग थियो, त्यसका लागि पनि हामीले अब प्रत्येक अब स्वास्थ्य स्वयंसेविकाहरूलाई 6000को दरले हामीले चाडबाड खर्च भनेर पनि हामीले अब बजेट व्यवस्था गरेर यसरी चाहिँ उहाँहरूले गरिएको छ। अर्को यो अवकाश 60 वर्ष उमेर पुग्नुभएका स्वास्थ्य स्वयंसेविकाहरूलाई, 60 वर्ष उमेर पुग्नुभएकाहरूलाई अब उहाँहरूलाई अवकाशपछि एउटा सम्मान स्वरूप, यो कुनै त्यो फेरि एकदमै अब मतलब अब पारिश्रमिक होइन कि सम्मान स्वरूप महानगरपालिकाले गर्नुपर्छ भनेर सायद हामी भरतपुर महानगरपालिकाले पहिलो हामी स्वास्थ्य स्वयंसेविकाको क्षेत्रमा यो निर्णय हामीले गरेका थियौँ। यसमा पनि हामीलाई गर्व नै छ, किनकि 50,000 उहाँहरू मतलब अवकाश हुँदाखेरि सम्मानसहित प्रमाणपत्र र सम्मानसहित हामीले त्यो दिने निर्णय जो गर्यो त्यो पनि एउटा गर्व गर्न लायक निर्णय हो भन्ने मलाई लागेको छ। यो पनि यहाँहरूको माग बमोजिम नै हामीले निर्णय गरेका हौँ। अर्को भ्रमण, कति वार्षिक भ्रमण हुन्छ, भ्रमण अवलोकन स्थलगत अवलोकन भ्रमण भनेर पनि त्यो पनि यहाँहरूकै माग थियो, त्यो मागलाई पनि महानगरपालिकाले सम्बोधन गरेको छ। सायद 5 लाख कि कति हामीले वार्षिक भ्रमण खर्च भनेर हामीले विनियोजन गरेका छौँ महानगरपालिकाको तर्फबाट। यो कार्यक्रम पनि यहाँहरूको माग थियो। अब यो बाहेकको अहिले जे जे विषयवस्तुहरू यहाँले राख्नुभएको छ होइन, के छ त अबको धारणा? अहिलेसम्म त तपाईँहरूले यहाँहरूले माग्नुभएको सबै सकेसम्म हामीले पुरा गर्ने कोसिस गऱ्यौँ भन्ने लाग्छ। अब अझै पनि छ भने फेरि पनि हामी छलफल गरेर त्यसलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्न सकिन्छ। अब के छ त नि भन्नुभएको छ। अब के छ भन्नका लागि यहाँले जे जे सुझाव दिनुभएको छ ती सुझावहरू त्यति धेरै नाजायज छैनन्, जायजै छन्। ती जायज सुझावहरूलाई चाहिँ सकेसम्म पुरा गर्नेछौँ भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सेवा अवधि हेरेर अलिकति फरक फरक हुनु पर्यो, अवधि धेरै भएकालाई त्यही खालको, अवधि थोरै भएकालाई त्यही खालको भन्ने जो छ एउटै मापदण्ड भन्दा पनि फरक फरक हुनु पर्यो, सेवा अनुसारको हुनु पर्यो भन्नुभएको छ, त्यो पनि एकदमै जायज छ। निःशुल्क बिमाको कुरा जो गर्नुभएको छ, सङ्घीय सरकारले 3500 मध्ये सङ्घीय सरकारबाट 1750 छ, अब त्यो 1750 बाँकी स्थानीय सरकारको तर्फबाट त्यो पनि पुरा हुनेछ। यो आगामी आर्थिक वार्षिक बजेटमा, आगामी वार्षिक बजेटमा यसलाई चाहिँ हामी सम्बोधन गर्नेछौँ। अब हुन त अब कार्यकाल अन्तिम छ, अब कार्यकाल अन्तिम हुँदै गर्दाखेरि पनि अब आफू निर्णय गर्ने ठाउँमा भए तापनि नभए तापनि यो एकदम आवश्यक छ भनेर आफ्ना अब पूर्व मेयरको हिसाबले पनि सुझावहरू दिएर त्यसलाई सम्बोधन गराउने तहसम्म भूमिका निर्वाह गर्ने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को यो वडाहरूमा जो छ, वडाहरूले पनि केही सम्मान स्वरूप भनेर एउटा चाहिँ एउटा भनौँ न यहाँहरूको कामको एउटा मूल्याङ्कन गरेर जे सम्मान कार्यक्रमहरू वडा वडाले गर्नुभएको छ त्यसलाई एउटै मापदण्ड बनाएर गर्दा राम्रो हुन्थ्यो एकरूपतामा भन्ने कुरा छ। कसैले साइकल दिएको छ, कसैले के भन्छन् त्यो करुवा दिएको छ, कसैले अब खादा मात्रै लगाइदिएको छ, के दोसल्ला र प्रमाणपत्र दिएको छ, यो त्यो थरी थरीका भए, कसैले गरेकै छैन, कसैले गरेकै छैन। एक खालको कतिपय ठाउँमा एकदम प्रतिस्पर्धा अझ राम्रो कसरी गरौँ, उस्तै पऱ्यो अर्को वर्षदेखि त स्कुटी नै दिनुहुन्छ कि जस्तो पनि भइसकेको छ। कसै कसैले त आगामी वर्ष त स्कुटी नै दिनुहुन्छ कि जस्तो पनि लागिसकेको छ। महानगरपालिकालाई नै उछिन्ने गरी वडाहरूको यस्तो पनि होडबाजी त त्यो राम्रै छ, नराम्रो भन्न खोजेको होइन मैले, तर पनि अब कतिपय वडाहरूमा भएन भन्ने कुरा छ, त्यसलाई एकरूपतामा ल्याउनका लागि महानगरपालिकाले एउटा स्पष्ट कार्यविधि बनाएर मापदण्ड बनाएर अगाडि बढ्ने कुरामा आगामी दिनमा यहाँहरूको अब सुझावलाई हामी गम्भीरतापूर्वक लिनेछौँ भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब भरतपुरमा सुत्केरी हुनेका लागि यो गरिब चेपाङ समुदाय अथवा भनौँ अल्पसङ्ख्यक अति सीमान्तकृत समुदाय र गरिबीका कारणले गर्दाखेरि अब त्यस्ता खालका समस्याहरू छन्। सुत्केरीहरू आउने महिलाहरूलाई लत्ता कपडा लगायतका समस्याका कुराहरू राख्नुभएको छ, ती चिजहरूलाई पनि हामी गर्न सक्छौँ। किनकि मेयर महिलासँग मेयर, जोखिममा परेका समुदायसँग मेयर भन्ने हाम्रो एउटा गौरवको महानगर गौरवको कार्यक्रम छ। यही कार्यक्रम अन्तर्गत यति बेला हामीले महानगरभरिका गरिब, अति गरिब बालबच्चाहरू, छात्राहरू, छोरीहरूलाई हामीले साइकल वितरण कार्यक्रम गरेका छौँ। हामीले चाहिँ यही अन्तर्गत हामीले महानगरीय छात्रवृत्ति कार्यक्रम भनेर अल्पसङ्ख्यक र अति सीमान्तकृत समुदायका बालबच्चाहरूलाई हामीले छात्रवृत्ति सङ्घीय सरकारले जम्मा 400 दिन्छ वार्षिक, तर महानगरपालिकाको तर्फबाट हामीसँग मन ठुलो, बजेट हामीसँग छैन, हामीसँग आन्तरिक आय त एकदमै न्यून छ, तर पनि हामीहरू मन ठुलो छ, किनकि त्यो वर्ग गरिब समुदाय, लक्षित समुदायहरूलाई केही गर्नुपर्छ भन्ने भावना सोच भएको कारणले गर्दाखेरि, हाम्रो त्यो खालको प्रतिबद्धता भएको कारणले गर्दाखेरि सङ्घीय सरकारले जम्मा 400 दिन्छ वार्षिक एउटा छात्रवृत्ति भनेर वार्षिक त्यो समुदायलाई। तर त्यतिले के हुन्छ, सङ्घीय सरकारले त्यो कापी कलम किन्न पनि पुग्दैन वर्षभरिलाई, त्यो हुँदैन। के गर्न सकिन्छ गरौँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र महानगरपालिकाको तर्फबाट त्यो तहलाई, समुदायलाई हामीले वार्षिक 3000, सङ्घीय सरकारले 4000, महानगरपालिकाले 3000 भनेको यो ठुलै एउटा कार्यक्रम अन्तर्गत छात्रवृत्ति लगभग 692 जनालाई हामीले छात्रवृत्ति कार्यक्रम पनि लागू गरेका छौँ महानगरपालिकाको तर्फबाट। अब यो तर यो खालको उसलाई हेरेरै गरेको हो। अर्को यो सुत्केरी महिलाहरूलाई एम्बुलेन्स खर्च भनेर पनि हामीले गरेका छौँ। त्यो बाहेक एम्बुलेन्स सेवाहरू पनि निःशुल्क भनेर पनि गरेका छौँ। भरतपुर अस्पताललाई यही महिलाहरूलाई लक्षित गरेर भरतपुर अस्पताललाई सुत्केरीहरूलाई, विशेष गरेर सुत्केरीहरूलाई ओसार्न सेवा प्रदान गर्नका लागि भनेर हामीले एम्बुलेन्स पनि भरतपुर अस्पताललाई दिएका छौँ। त्यो ढङ्गले कार्यक्रमहरू महानगरपालिकाको तर्फबाट अगाडि बढाएका छौँ। र समग्र हिसाबले भरतपुर महानगरपालिका यसै पनि मेडिकल सिटी, अब केन्द्रीय अस्पताल भरतपुर अस्पताल छ, यत्रो एउटा राष्ट्रिय स्तरको क्यान्सर अस्पताल यहाँ छ, मेडिकल कलेजहरू छन्, दर्जनौँ अस्पतालहरू छन्। त्यो बाहेक पनि महानगरपालिकाभित्र स्वास्थ्य संस्थाहरू, स्वास्थ्य केन्द्रहरू हिजो एकदमै न्यून थिए। एकवटा एक स्वास्थ्य सेवा भनेर हामीले अहिले नीतिगत निर्णय गऱ्यौँ। झन्डै महानगरपालिकाभित्र 43वटा स्वास्थ्य संस्थाहरू अहिले छन्। अहिले 43वटा स्वास्थ्य केन्द्रहरू महानगरपालिका एक वडा एक त छ, कतिपय ठाउँमा एक वडा दुई पनि छ। ठुलो वडा भूगोल जनसङ्ख्या धेरै भएको वडाहरूमा दुईवटा पनि छन्। त्यो हिसाबले महानगर अन्तर्गत पनि यतिका स्वास्थ्य संस्थाहरू हाम्रा छन्। अब यो बाहेक पनि नगर स्तरीय अस्पताल भनेर हामीले शारदानगर र शिवनगरलाई अगाडि बढाउन खोजेका छौँ। सङ्घीय सरकारले एउटा नीतिगत निर्णय गरेको थियो, एक पालिका एक अस्पताल भन्नाले अब महानगरपालिकाको एउटा नगर स्तरीय अस्पताल बन्नुपर्ने थियो, तर भरतपुर अस्पताल हाम्रो महानगरपालिका अन्तर्गतभित्र भएको कारणले त्यही नै नगरको अस्पताल त्यही नै हो, अथवा त्यही भएपछि एउटा केन्द्रीय अस्पताल भएपछि त्यसैलाई मान्ने भनेर हामीलाई छुट्टै नगर अस्पताल, नगर स्तरीय अस्पतालको जो एउटा मापदण्ड हो त्यसबाट हामीलाई कटौती गरियो र अहिले महानगरपालिकाले कमसेकम यसलाई अगाडि बढाउँ भनेर हामीले अगाडि बढाउन खोजेका छौँ। त्यो बाहेक पनि अहिले शिक्षक अस्पताल भनेर मन्त्री परिषदले यहाँले जानकारी पाइसक्नु भएको छ। शिक्षक अस्पताल 300 शैय्याको शिक्षक अस्पताल हामीले शिवनगरमा वडा नम्बर 15मा शिवनगरमा स्थापना गर्ने भनेर त्यो निर्णय हामीले गरिसकेका छौँ र मन्त्री परिषदबाट पनि त्यो स्वीकृत भइसकेको छ। त्यसको समग्र डिपिआरको काम अगाडि बढेको छ। अबको आर्थिक वर्ष सङ्घीय सरकारको नयाँ नीति कार्यक्रममा बजेटमा त्यो सम्बोधन भएर अब कामले आगामी वर्षदेखि त्यो काम सुरु हुने गरी अगाडि बढ्दैछ। यो हिसाबले समग्र स्वास्थ्यको क्षेत्रमा हाम्रो महानगरपालिका अब यसरी अगाडि बढेको छ। र अब अहिले धेरै यहाँहरूको बिचमा धेरै कुराहरूभन्दा पनि जे यहाँहरूका जायज मागहरूलाई पुरा गर्नका लागि म जहिले पनि कटिबद्ध छु, प्रतिबद्ध छु भन्ने कुराहरू पनि राख्न चाहन्छु। यहाँले एकदमै यो एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। मेयरसँग यो स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य सामुदायिक स्वयंसेवी के हो यो? मेयरसँग महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम भनेर एउटा अन्तर्क्रिया कार्यक्रम, यो एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। र अब आगामी दिनमा होइन, अब तपाईँहरू फेरि पनि महानगरपालिकासँग सबै हिसाबले हातेमालो गरेर सहकार्य गरेर आफ्नो ठाउँबाट हामीले एकअर्काको परिपूरक भएर नङ र मासुको सम्बन्ध बनाएर हिजो पनि पहिला पहिला अब स्थानीय तह नहुँदाखेरि यहाँले अलिकति अप्ठ्यारोहरू, अलिकति त्यस्ता आफ्ना मागहरूलाई सम्बोधन गर्नका लागि केही कठिनाइ भयो होला। तर हामी निर्वाचित स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि जनप्रतिनिधि यहाँहरूकै प्रतिनिधि हो, हामीहरू जनप्रतिनिधिको रूपमा आएपछि यहाँहरूका केही मागहरू सजिलै राख्न सक्ने र ती चिजहरूलाई पनि सम्बोधन गर्न सक्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने तहसम्म हामी अगाडि बढेका छौँ।